यति बेला माओवादी नेता कृष्णबहादुर महरा सुन काण्डमा पक्राउ परेका छन्। पार्टीका उपाध्यक्ष पनि हुन्, पूर्व सभामुख पनि हुन्, उनी पार्टीका ठुलै नेता हुन्, तर उनी पक्राउ परेका छन्। अहिले मात्रै होइन, पटक पटक पक्राउ परेका छन्। यो विषयमा कुनै सरकारले चाहेर पक्राउ गरेको होइन, सरकारले अपराधी देखेर पक्राउ गरेको होइन, यो उनलाई आफ्नै पार्टीले पक्राउ गर्न लगाएको हो। हिजो उनी आफ्नै पार्टी सरकारमा हुँदा पनि पक्राउ परेका थिए र अहिले त अब नयाँ सरकार छ, अहिले पनि उनी पक्राउ परेका छन्। तर यो एमसीसीको विषयमा टेबल गर्न नदिँदा उनीमाथि पुरै पार्टी, सिङ्गो पार्टी लागेको छ भन्ने कुरा भित्री कुराहरू सुनिएको छ। नत्र माओवादीभित्र यति खुङखार ठुला ठुला हत्यारा, बलात्कारी, ठुल्ठुला भ्रष्टाचारी नेताहरू छन्, अरू किन पक्राउ पर्दैनन्? माओवादीका नेता जनार्दन शर्मा अर्थमन्त्री बनेको बेलामा एक कार्यकालको पुरै अर्थ मन्त्रालयको पुरै बजेट ध्वस्त पारेर, तहस नहस पारेर अन्तिममा मुसाले तार काट्यो भनेर केस हिनामिना गरे होइन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यत्रा अपराधीलाई किन कारवाही भएन? ठुल्ठुला भ्रष्टाचारका काण्डहरू, ठुल्ठुला सुन काण्डहरू, ठुल्ठुला हत्या, हिंसा, अपराध, बलात्कारका काण्डहरू माओवादी पार्टीभित्र छन्, अरूलाई किन कारवाही हुँदैन? किनभने महरालाई कारवाही गर्नुको अर्को सबैभन्दा ठुलो पार्टीभित्रबाटै उनलाई कारवाही गर्न लगाइएको छ। कुनै सरकारले चाहेर पनि उनलाई कारवाही गर्न सकेको पनि होइन, पक्राउ गर्न सकेको पनि होइन, तर माओवादी भित्रैबाट उनलाई पक्राउ गर्न लगाइयो, त्यसैले उनी पक्राउ परेका हुन्। यो कुरा हेक्का राखौँ, नत्र अहिलेको सरकारले होस् या पुरानो सरकारले होस्, कुनै पनि पार्टीको नेतालाई कसैले पनि कारवाही गर्न सक्दैन। आफ्नै पार्टी नलागेसम्म कसैले कसैलाई कारवाही गर्न सक्दैन, चाहे जति नै ठुलो अपराधी भए।